कोरियन ल्याङ्ग्वेज इक्जाम डेट अर्थात् कोरियन भाषाको इक्जाम परीक्षाको चाहिँ डेट फिक्स भएको छ र तपाईहरुले अब सजिलैसँगले आफ्नै मोबाइलबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि क्रोम ब्राउजरमा जानुहोला मोबाइलको र यहाँनेरि तपाईहरुले लेख्नुपर्ने हुन्छ EPS topic भनेर। यसरी लेखेर यहाँ हेर्न सक्नुहुन्छ EPS topic dot भनेर यसरी आएको छ। यसलाई तपाईले सिधै टच गर्नुहोला र यहाँ अनाउन्समेन्ट भनेर यहाँ डेटको यसरी आउँछ, यसलाई पनि टच गर्नुहोला र टच गरिसकेपछि यहाँनिर यस्तो खुल्छ र तपाईहरुले यहाँनिर आफ्नो नम्बर राखेर डेट हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँनिर नम्बर राख्ने ठाउँ छ, रिसिप्ट नम्बर भनेर। यसमा तपाईले नम्बर मात्रै राख्नुहोला, नम्बर मात्रै राख्नुपर्ने हुन्छ। यसरी मैले चाहिँ तपाईहरुलाई देखाउनको लागि नम्बर मात्रै, यो चाहिँ नम्बर मात्र हो, तपाईहरुलाई देखाउनको लागि मात्रै हालिरहेको छु, साँच्चीकैको नम्बर होइन। तपाईहरुले साँच्चीकै नम्बर हाल्नुभयो भने चाहिँ यहाँनिर तपाईको नाम आउनेछ र कहिले इक्जाम हुन्छ त्यो सबै यहाँनिर आउनेछ। तपाईहरुले यसरी सजिलैसँगले आफ्नो इक्जाम कहिले परेको छ भनेर सजिलैसँगले हेर्न सक्नुहुनेछ। त्यसको लागि आफ्नै मोबाइलबाट क्रोम ब्राउजरमा यसरी ओपन गरेर नम्बर राखेर इक्जाम कहिले पर्यो भनेर हेर्न सक्नुहुनेछ। त साथीहरू, तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। साथै यस भिडियोलाई एक लाइक गरेर आफ्नो साथीहरू माझमा पुर्याउनको लागि तपाईहरुले सेयर पनि गर्न नछुटाउनुहोला भन्न चाहन्छु। यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।